गर्छ नि बाबा
के बोकाले पनि गीत गाएको यो? के गराएको यो? ओ ओ छेरा जस्तो भयो गनायो। दर्शकहरू, यतिखेर चाहिँ हामी पासाङ शेर्पासँग फेरि पनि जोडिएका छौँ। एक वर्ष अगाडि निकै भाइरल भएको थियो बाबुको भिडियोहरू, असाध्यै खतरा र्याप पनि गाउँछ बाबुले। र अहिले चाहिँ अब के गर्दैछ पासाङले, भाइरल पासाङको दिनचर्या कसरी चलिरहेको छ भनेर पनि हामी बुझ्न आएका छौँ। र साइकल असाध्यै डेन्जर चलाउँदो रहेछ भाइले, हेर्न सक्नुहुन्छ, साह्रै नक्कले छ भाइ, चटक्कै हेर्नु त। ए साइकल चलाउँदैछ अहिले, हेर्नु कसरी साइकल चलाउँछ उसले त। प्याडलको एक साइड मात्रै बसेर पनि साइकल उभिन्छ, साह्रै चटक्कै नाटक।
चिलाउने कहलो जुवा बकैयाको ठेडी, बालेन्द्र हर्केटले चाहिँ काठमाडौँको पोहोर उठाएन भने खुस्काइदिन्छु गेडी। काठमाडौँमा पानी पर्यो पाँच तरमा हिल्यो, मेडिया दाइले भात पकाउने साह्रै नै गिलो।
तपाईँले अलि छाडा गाउनुभयो भनेर मान्छेहरूले भन्छन् नि,
अब कसैले छाडै कल्तीमा नभएको तर्काउँछु ढुटो, लुकी लुकी तान्छु बाउले देख्यो भने ढुटो। भात खाएपछि पनि चाहिने, चिया खाएपछि पनि चाहिने। 2 1 2 मलाई सु, 3 1 3 ए टोइलेटमा मिश्री, 4 1 4 you can go, 5 1 5 math मिसले हान्नुभयो पाइप, 5 1 5 म्याथ मिसले अस्ति हान्नुभयो कालो कालो pipe, 6 1 6 may I come in miss.
त्यस्तो भन्नुहुन्छ? उल्टो पिट्नुहुन्छ होला त तपाईँलाई यस्तो र्याप हान्दा त। तपाईँ त अनि साइकल पनि खतरा चलाउनु हुँदो रहेछ, कस्तो स्टन्ट हान्नु हुँदो रहेछ है।
चटक,
प्याडलमा एक साइडको प्याडलमा मात्रै कुनुनु चलाउनु हुँदो रहेछ त।
त्यसलाई भन्छ चटक।
चटक चटक्कै हो तपाईँ?
अँ चटक। अँ
किन चटक्कै बन्न मन लाग्यो त्यस्तो? कसरी सिक्नु भएको थियो साइकलमा त? तपाईँ त्यो सिटमै खुट्टा राखेर पनि उभिएर चलाउनु हुँदो रहेछ, कहिले एकपट्टि कयाँत र कुइँत गरेको छ, कहिले मोटो मान्छे जस्तो भुँडी भ्याट्ट भयो जस्तो गरेर चलाउनु भएको छ, कहिले पातलो मान्छे जस्तो गरेर चलाउनुहुन्छ। कसरी सिक्नुभयो? के छ, खाना बस्न पनि गाह्रो छ? कस्तो छ अवस्था अहिले?
खाना लाउन बस्न गाह्रो छ भन्ने बेला पैसा आउँदैन,
आम्दानी छैन है?
आम्दानी
यति हाँस्ने मान्छे, हँसाउने मान्छे भित्रभित्र चाहिँ पीडा रहेछ। अहिले त तपाईँ त रुन पो थाल्नुभयो जस्तो छ, आँखा रसायो नि त।
यस्तैमा चाला लाजैमा झर्ला, गरिब दुखीलाई यहीँ यस्तै छैन भन्छ।
रुनु भएको छ कहिले तपाईँ कहिलेकाहीँ?
भन्नुपर्ने दर्शकहरूले हल्का सरसहयोग चाहिँ गरोस् भन्ने चाहन्छ।
है? सरसहयोगले के गर्नुहुन्छ र तपाईँ?
सरसहयोगले औषधि खाने पैसा पुगोस्।
है, बिचरा गाह्रो छ है पासाङ।
गाह्रो छ, गाह्रो छ।
दर्शकवृन्द स्वागत छ। यतिखेर मसँग कुराकानी गर्नको लागि भाइरल पासाङ शेर्पा हुनुहुन्छ। हामी चाहिँ अलिकति लामो ग्यापपछि उहाँसँग जोडिँदैछौँ। पछिल्लो अवस्था के छ, पढाइ के कस्तो चल्दैछ, अरू समग्र विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्छौँ। नमस्ते पासाङ भाइ, स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम
कस्तो टाउको पनि भूमि जोतेला जस्तो गरेर फर्काउनु भएको तपाईँले, किन त्यस्तो गर्नुभएको? के छ नयाँ नौलो खबर पासाङको?
ठिक छ।
है, के गर्दै हुनुहुन्छ?
के गर्नु, मायाले संसार थाम्दैन, छु पापी संसार पैसा बिना नचलादी।
है,
टाँगा हारे चाँगा बिन्दु आवे,
के भने हो त्यो बुझ्दै बुझेन।
चाँगा बिन्दु भने गोजीमा छैन भने
पैसै छैन गोजीमा?
अँ
कति चाहिन्छ र पैसा तपाईँलाई?
चाहिन्छ नि।
किन ज्यान एक त टमा राख्न सकिने, यता र उता फर्केर पूर्व पश्चिम उत्तर दक्षिण, कस्तो मान्छे के, साह्रै चकचके रहेछ तपाईँ त।
चकचके चुलबुले रेडियो यताले, रेडियो अघि यो मजाले घन्काइदे। सिमसारेमा चाहिँ बेचारा खालि मात्रै चाहिँ उस बालेन्द्र नभन्नु त्यहाँदेखि।
भन्नुहोस् भन्नुहोस्, के बालेन र हर्कको बारेमा पनि तपाईँले र्याप बनाउनु भएको छ?
सिमसारेमा चाहिँ बेचारा खालि मात्रै छिउँछ, बालेन र हर्केन चाहिँ मर्यो भने फेसबुकमा कसले ऱ्याप बेटल खेल्छ।
होइन, अलिक कडा जान्छ क्या हो तपाईँको? के भइरहेछ बालेन र हर्कबारे थाहा छ तपाईँलाई? बालेन त काठमाडौँ महानगरको मेयर हुनुहुन्छ, हर्क साङपाङ राई त धरान उपमहानगरपालिकाको मेयर हुनुहुन्छ। उहाँहरू के फेसबुकमा स्ट्याटसको युद्ध चल्यो भनेर तपाईँलाई व्यङ्ग्य हान्न मन लाग्यो हो? ल जानुहोस् त, अझै अझै अगाडि बढ्नुहोस् त, के भन्नुहुन्छ तपाईँले?
चिलाउने कहलो जुवा बकैयाको ठेडी, बालेन्द्र हर्केटले चाहिँ काठमाडौँको पोहोर उठाएन भने खुस्काइदिन्छु गेडी। काठमाडौँमा पानी पर्यो पाँच तरमा हिल्यो, मेडिया दाइले भात पकाउने साह्रै नै गिलो, हेर्दाखेरि त्यही फुचेको चाकमा रहेछ पिलो, छाम्दाखेरि गिलो गिलो जोग्दा 5 किलो। हात्ती खस्यो भिरुबाट छाला गएन, हात्ती खस्यो भिरुबाट छाला गएन, रेकर्ड गर्ने दाजुको गर्लफ्रेन्ड भगाइदिन्छु पालै भएन। यता पनि ढोका उता पनि ढोका, म भन्दा त्यो भाइ 2 नम्बरकै बोका, यता झ्याल उता झ्याल, म भन्दा त्यो भाइ 2 नम्बरकै स्याल। This is the बाघ, ओइ भागे भाग नत्र खाइदेला तेरो कालो चाक। स्याउ पनि बिक्यो केरा पनि बिक्यो, दाइले दिदीलाई चिमट्यो। हिमाचली तल्लोपट्टि आजकोपट्टि नाङ्गो, हात्ने दाइको त हेर्दाखेरि नागे रहेछ बाङ्गो।
खतरा र्याप गाउनुहुन्छ है तपाईँलाई है? कसरी सिक्नुभयो पासाङ यस्तो र्याप?
सिकिन्छ।
तर तपाईँले अलि छाडा गाउनुभयो भनेर मान्छेहरूले भन्छन् नि,
अब कसैले छाडै छाडै गाएर पनि भाइरल भएको छ, कसैले राम्रै गाएर पनि भाइरल भएको छ।
तपाईँ चाहिँ कसरी भाइरल हुनुभयो त नि?
मैले आधी छाडा हानेर आधी राम्रो हानेर।
छाडा त राम्रो होइन नि, होइन र?
भन्नु त हो, कसैले छाडै गीत मन पराउँछ, कसैले मन पराउँदैन, त्यो के गर्नु, मायाले संसार थाम्दैन।
ऱ्यापर
जन्मिँदै ऱ्यापै बने म ट्यापै भन्छ नि।
ऱ्यापर बन्ने हो पछि गएर?
खै बारीमा मुला कान्छी भोटेको गुम्बा भन्छ नि।
तपाईँ त के भन्नु होला भन्ने सशङ्कित बनाएर भन्न चाहिँ अर्कै भन्नुहुन्छ, तर त्यो भन्ला कि भन्ने जस्तो तरिकाले भन्नुहुन्छ है।
अँ जस्तै
यस्तो डेन्जर मान्छे यार, म त अचम्म लाग्यो हो। कसको ऱ्याप सुन्नुहुन्छ पासाङले धेरै जसो? भिटेन?
होइन,
कसको मनपर्ने ऱ्यापर चाहिँ को हो पासाङको लागि?
मेरो त कोही छैन।
कि आफै हो? कोही न कोहीको त सुन्नुभयो होला तपाईँले।
बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट पो त चुरोट चुरोट, तँलाई पनि दिउला नगर धेरै चिन्ता, ला 10 रुपियाँ पाइलट लिएर आइज तिनटा, बच्चादेखि बुढो सबले तान्छ चुरोट, मैले पनि खान्छु त्यसैले गर्दैछु कुरो, खल्तीमा नभएको तर्काउँछु ढुटो, लुकी लुकी तान्छु बाउले देख्यो भने ढुटो, भात खाएपछि पनि चाहिने, चिया खाएपछि पनि चाहिने, झन् साथीभाइ भेट्दा पोकटमा पाइने, पोकटमा पाएको चुरोट मजाले गाइने, घुसु सुसु धुवा गलो गलो धुवा, चुरोट त मलाई पनि त पास गर्न मुला, भाग मुला भाग आयो तेरो बुवा, बाउदेखि डराएर थरर कामिरा, उता तेरो बाउले घुस घुस तानेर, ला मुला यसको बाउले बाहिर पनि हानिदिएर, भन्दै भन्दै डन्ठे मुला कहाँबाट आइदिएर, भएको एउटा पाइलट पनि खोसेर खाइदिएर, गाला मेरो चड्कायो 2-3 लठी पड्कायो, भन्ने गरी थर्कायो, पाइलट पनि चुरोटे ड्राइभर पनि चुरोटे, पायो भने छोड्दैन बच्चादेखि बुढोले, आधा रातमा उठिएको चुरोट तान्नलाई, रेडी दिएँ म त फायर हान्नलाई, तर कस्तो पो फेल आयो जिउ क्यामे थरर, 81 फेल आयो जिउ क्यामे थरर, डर लाग्न थाल्यो मलाई जिउ क्यामे थरर।
कडा यार, कडा, साह्रै कडा है पासाङ त। तपाईँ अनि तपाईँको बजाउने कुरो छैन, त्यही साप्रा हो बजाउने कुरो?
के होइन,
साप्राबाट कस्तो साउन्ड आएको छ त?
चिन्ता ता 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 चिन्ता ता ता, तूने अजले बिचारी तो माइजलु अगाडि, सब खेल जानता हूँ मैं हूँ बड़ा खिलाड़ी, सुमड़ी में लेकर जाऊं सबको मैं सिखाऊं क्या, चिंता ता चिंता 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 ता ता, पोपोरो पोपो पोपोरो पोपो, आंखों में रूप है क्या रंग रूप है, पोपोरो पोपो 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 पोपोरो पोपो भन्ने हो नि त।
तपाईँलाई त नेपाली हिन्दी सबै आउँछ है?
बाबा बाबा बाबा।
के हो यो चाइनिज हो क्या यो चाहिँ? पापा र
होइन, यो चाहिँ बोका
बोका।
बाबा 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 गर्छ नि।
के बोकाले पनि गीत गाएको यो? के गराएको यो? ओहो छेरा जस्तो भयो गनायो। नछेर्नु न हौ अन्तर्वार्तामा त,
अब के गर्नु, भुँडी दुखिरहेछ।
आफूलाई नि गना हो
गनाउनु त गनाउँछ नि, भुँडी दुखिरहेछ। मैले रोक्नु मिलेन।
पादेको। छ्या, अन्तर्वार्तामा त पाद्नुहुन्न हौ।
अब
के के आउँछ अरू चाहिँ, के के कला छ पासाङको अरू? र्याप पनि त्यस्तो खतरा गाउने है, एकैछिनमा क्रिएसन गर्ने मल्टी ट्यालेन्टेड पर्सन हो तपाईँ। अब जनावरको आवाज पनि अलिअलि आउँदो रहेछ, बोकाको साउन्ड सुनाउनु भयो, अहिले भर्खर छेरपट्टि लागेको मान्छे जस्तो त पतार पुतुर बनाउनु भयो।
यता न उति।
हरायो त बिचमा, के भन्नु लागेको थियो? साह्रै छाडा भएर हो।
होइन
ल भन्नु त, यता र उता कान्छी के हो त?
त्यो अलिकति भन्नु मिल्दैन हजुर।
हेत्तेरिका, त्यस्तो त भन्नै नमिल्ने त नभन्नु, फेरि गाह्रो हुन्छ हामीलाई पनि।
होइन म भनिदिउँ त,
ल जाओस् त, के हुँदो रहेछ?
कान्छी बाख्राको पुच्छर यता न उति, कान्छी बाख्राको पुच्छर।
अनि पुच्छर अनि के त?
हिमाल चुली तबलपट्टि लेगालीले बुन्छ टोको, मिटिया दाइले खोज्दो रहेछ साह्रै नै बोको, अक्को बक्को अक्को बक्को खोर्सानीको पोको, रेकर्ड गर्ने दाजु चाहिँ हग्नु जाँदा स्यालले चाकै टोको। आज राति सपनामा हात्ती करायो, मिडिया दाइ चाहिँ हग्नु जाँदा क्यामेरा हरायो। This is गाडी कबाडी, ब्रेक छैन अगाडि, पुगे एकैचोटि सिस्नु गाडी। बाउचालाई परेछ पैसाको पिटी पिटी, खाली बोक्छ गिटी, सम्झना बिर्सना झिर्के मिर्केमा, झन्झन बढ्यो तिर्सना खोया बिर्केमा, पल्लो घरको आमैको बादाम बुट्ने हाँडी, बल्ल बल्ल सचिन ल्याएको ओजेन मुत्ने राँडी, तिनवटा घरको हलुवा ल्यायो, दुईटा बुढीको घर बलियो, गुराँस पहिले ढग्गा मग्गा तरी पुले टक्क, त्यो दाइलाई कुट्यो भने त्यो दाइ पर्यो छक्क। भयो।
खतरा र्याप है। थाक्यो अब? अब नभन्ने कि अरू नयाँ र्याप छ अर्को पनि?
अर्को त के भन्नु कुन्नी, छु पापी संसार टाङ्गारे
जाओस् त ल, के रहेछ र?
साँगारे, विचार लौ सम्धि, आखे भर्खर जाबानी खाबो मुला, ठुटे कट्टु कमसेकम मिउवा छ्याको मिउवा
क्या बोले हो?
बुझ्दैन।
बुझ्ने गाह्रो भयो त।
तपाईँ के थरी हो?
म थरी मात्रै हो, थरी
के थरी हो? कस्तो तामाङ हो कि शेर्पा हो कि राई लिम्बू हो कि
होइन, जे त्यो चारवटै परेन म मगरला।
मगर? मगर त लाटो पो हुन्छ त।
कस्तो लाटो त्यसरी भन्न मिल्छ? एउटा लाटो भन्दा सधैँ सबै लाटो हुन्छ? गफ दिने
ओ माथिदेखि ट्रक आएछ, गला पछि अरन बुढी मात्रै छु, हेर त भाँचिदिन्छु तेरै करो।
हेत्तेरिका, गाह्रो भयो।
बारीभरि साग छ, हाँस्ने दाइको ठुल्ठुलो कत्रो कत्रो चाक छ भनिदिनु।
थाके है। अनि पासाङको अब पछिल्लो अवस्था बुझौँ है, धेरै र्याप सुनिसकेका छौँ। के गर्दै हुनुहुन्छ पासाङ? कतिमा पढ्दै हुनुहुन्छ अहिले? पढ्दै स्कुल त जानुहुन्छ नि होइन? त्यो नचलाउनुहोस् त, तार साह्रै चकचके हो तपाईँ। कति कक्षा पढ्नुहुन्छ अहिले भन्नु न? त्यो के तपाईँ त्यो भन्नै नसकिने हो र?
3 खसी छिन्, 3 खसी छिन्,
3 कक्षा पढ। के हो 3 खसी छिन् भन्नाले?
3 बाख्रा छिन्।
मान्छे कस्तो छ पढाइ चाहिँ तपाईँको, राम्रो छ त? कि स्कुलमा पनि तपाईँ र्याप भनेर पुरै स्कुलमै हँसाउनुहुन्छ क्या हो? पुरै क्लासभरि नै हल्लाको वातावरण सिर्जना गर्नुहुन्छ क्या हो?
स्कुलमा त त्यही हो,
र्याप भनिदिनुहुन्छ?
2 1 2 मलाई सु, 3 1 3 ए टोइलेटमा यसरी 4 1 4 you can go, 5 1 5 math मिसले हान्नुभयो पाइप, 5 1 5 म्याथ मिसले अस्ति हान्नुभयो कालो कालो pipe, 6 1 6 may I come in miss.
त्यस्तो भन्नुहुन्छ? उल्टो पिट्नुहुन्छ होला त तपाईँलाई यस्तो र्याप हान्दा त।
खाइन्छ नि हौ कालो पाइप।
कालो पाइप खाँदा नि उल्टै र्याप हनाएर फेरि हँसाउनुहुन्छ होला तपाईँले होइन?
होइन
डराउनुहुन्छ? सर मिस देखेर त डराउनुहुन्छ नि तपाईँ होइन? डराउनु पऱ्यो नि होइन? राम्रो पढ्नु पऱ्यो। हँ, कस्तो छ पढाइ, राम्रै छ?
के हो पोजिसन चाहिँ तपाईँको, कि भन्न अलिक गाह्रै हुन्छ?
गाह्रै हुन्छ, गाह्रो छ, गाह्रो छ।
पढाइ त राम्रै छ, पास त भइरहनु भयो होला नि त होइन अहिले भन्नाले एक्जामहरू भइरह होला, राम्रै होला नि।
के गर्नु, तिम्रै लागि हो भनेर एसएलसी चिट चोरेरै पास भएको छु।
तिम्रै लागि भन्नाले के अहिले गर्लफ्रेन्ड त बनाउनु भयो र यति सानो उमेरमा त्यस्तो गर्लफ्रेन्ड त बनाउनु हुन्न है अहिले त।
होइन,
अनि कसको तिम्रै लागि चिज चढेर पास गर्दैछु भन्नुभएको त नि?
गीतमा भन्छ नि, तिम्रै लागि हो भनेर चिट चोरेर एसएलसी पास भएको छु भने जस्तै।
तपाईँले गर्लफ्रेन्ड त बनाउनु भएको छैन नि पासाङ?
छैन खासमा।
कति वर्ष हुनुभयो तपाईँ?
12।
ए उमेर त भर्खरै 12 वर्ष भएर चाहिँ टन्नै उमेर रहेछ है। कोही मन परेको छ र अहिलेसम्म तपाईँलाई? छैन है। कस्तो मान्छे चाहिँ मनपर्छ र पासाङलाई चाहिँ मन पर्न चाहिँ?
खै के गर्नु मलाई त
कि तपाईँ जस्तो ऱ्याप हान्ने हो?
मजे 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 भन्छ नि त्यही।
के छ घरमा चाहिँ, के छ बाबुआमाको अवस्था?
ठिकै छ
ठिकै छ, अलिक दुःख होला है पासाङको घरमा है?
हजुर।
के छ, खाना बस्न पनि गाह्रो छ, कस्तो छ अवस्था अहिले?
खाना लाउन बस्न गाह्रो छ भन्ने बेला पैसा आउँदैन,
आम्दानी छैन है।
आम्दानी।
यति हाँस्ने मान्छे, हँसाउने मान्छे भित्रभित्र चाहिँ पीडा रहेछ। अहिले त तपाईँ त रुन पो थाल्नुभयो जस्तो छ, आँखा रसायो नि त।
यस्तैमा चाला लाजैमा झर्ला, गरिब दुखीलाई यहीँ यस्तै छैन भन्छ।
रुनु भएको छ कहिले तपाईँ? कहिलेकाहीँ मन चाहिँ अलिक कडै रहेछ होइन तपाईँको?
देउमे किनारले गीत गाएको छ नि हौ, यस्तैमा चाला लाजैमा झर्ला, गरिबलाई यहीँ छैन भन्दै, सिरैमा टोपी कानैमा गलफन्दी भन्दै, जीवन देशै खालखालै लाग्यो, के गरौँ सम्धिनी आहै जौवन सम्धिनी, यस्तैमा चाला लाजैमा झर्ला, गरिबलाई यहीँ छैन, यस्तैमा चाला लाजैमा झर्ला, गरिबलाई यहीँ छैन भन्दै।
ए अहिले त सानो हुनुहुन्छ, यस्तो राम्रो ऱ्याप पनि गाउनुहुन्छ कडा होइन? अब घरको अवस्था पनि त्यति राम्रो छैन भन्नुभएको छ। पछि गएर के गर्ने त, घर परिवारलाई कसरी सुख दिने, के बनेर देखाउने त पासाङले?
मेरो गायक बन्ने इच्छा छ, ठुलो गायक बन्ने, गीत गाउने,
हो, गायक बनेपछि के गर्नुहुन्छ? गीत गाएर के हुन्छ त?
भाइरल हुन्छ।
भाइरल भाइरल त
बसमा जाने पैसा छैन, चोकमा जाने हो, चोकमा गएपछि केटी जिस्काउने हो, केटीलाई जिस्काएपछि चप्पल खाने हो, चप्पल खाने गाइने गाइने हिँड्ने हो भन्ने। अन्त
कडा है। प्रशस्त धन कमाएर सुखी परिवार बनाएर बाबाआमालाई पाल्न मन छ होइन त? हो,
के गर्नु,
तपाईँ शान्तसँग चाहिँ बस्नै सक्नुहुन्न हो पासाङ? कस्तो चकचके के तपाईँ त
मेरो त चुलबुल चुलबुल बानी।
भन्नाले दिमागमै के गरौँ कसो गरौँ मात्रै भइरहेको छ हो,
के गरौँ कसो गरौँ, कता जाउँ यता जाउँ उता जाउँ भइरहेको हुन्छ।
कहाँ बस्ने भन्ने ठेगान हुँदैन तपाईँको। धन्न आज अन्तर्वार्तामा चाहिँ यहीँ बसिरहनु भएको छ, न त तपाईँ यहाँ अहिले पूर्व पश्चिम उत्तर दक्षिण कता बानेश्वरतिर अथवा कतै माइतीघरतिर अथवा भक्तपुरतिर पुगेर आइसक्नुहुन्थ्यो होला। हजुर,
यतिखेर नयाँ बानेश्वर पशुपति पुगिसक्थ्यो।
तपाईँ त अनि साइकल पनि खतरा चलाउनु हुँदो रहेछ, कस्तो स्टन्ट हान्नु हुँदो रहेछ है।
चटक,
प्याडलमा एक साइडको प्याडलमा मात्रै कुनुनु चलाउनु हुँदो रहेछ त।
त्यसलाई भन्छ चटक।
चटक चटक्के हो तपाईँ?
चटक।
किन चटक्के बन्न मन लाग्यो त्यस्तो? कसरी सिक्नु भएको थियो साइकलमा त तपाईँ त्यो सिटमै खुट्टा राखेर पनि उभिएर चलाउनु हुँदो रहेछ, कहिले एकपट्टि कयाँत र कुइँत गरेको छ, कहिले मोटो मान्छे जस्तो भुँडी भ्याट्ट भयो जस्तो गरेर चलाउनु भएको छ, कहिले पातलो मान्छे जस्तो गरेर चलाउनुहुन्छ। कसरी सिक्नुभयो?
सिकिन्छ नि, त्यस्तो सिक्नुलाई 10 दिन जति लाग्छ। त्यस्तो सिक्नुलाई मैले चाहिँ एक दिनमै सिकेको, साइकल लडाउँदै कुदाउँदै।
चोटपटक नि लागेछ सिक्दा?
चोटपटङ चाहिँ केही लागेन, बरु लडे चाहिँ हो,
लड्दा चोट त लाग्यो होला नि त नि।
अलिअलि चाहिँ लाग्यो, धेरै चाहिँ लागेन।
चकचकेलाई चोट लागे पनि चोट
थोरै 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 त लाग्यो, त्यहाँदेखि त बानी बसेपछि त खरर कुद्छ, बानी बसेपछि त मजा आउँछ।
है। तपाईँलाई त बाटोमा साइकल कुदाउँदा पनि मान्छेहरूले हेर्दा रहेछन् है, ओहो के गरे कसो गरे भन्दो रहेछन् है। किन हेरे होला जस्तो लाग्छ तपाईँलाई?
खै मलाई त
खुसी लाग्छ त्यसरी हेर्दा? अब जाँदा जाँदै यति धेरै चर्चामा हुनुहुन्छ होइन, अन्त्यमा के छ दर्शकहरूलाई के भन्ने त?
भन्नुपर्ने दर्शकहरूले हल्का सरसहयोग चाहिँ गरोस् भन्ने चाहन्छ।
है, सरसहयोगले के गर्नुहुन्छ र तपाईँ?
सरसहयोगले औषधि खाने पैसा पुगोस्।
है, बिचरा गाह्रो छ है पासाङ।
गाह्रो छ, गाह्रो छ।
शेर्पा सङ्घले हेरिरहेको छैन पढाउने यताउति सोध्दैन।
अनि नेपाल शेर्पा सङ्घले त तपाईँलाई पढाउने अनि उपचार खर्च गर्ने भनेर भन्नुभएको थियो नि त होइन?
गर्नु हेर्नु त भएको छ नि, औषधि खाने पैसा चाहिँ छैन क्या।
हेरिरहनु भयो होला नि त शेर्पा सङ्घले होइन? ए, पढ्न त पढाइरहनु भएको छ नि होइन? शेर्पा सङ्घले पढ्न
पढ्नु त पढाइरहनै भएको छ, तर औषधि खाने पैसा दिनु भएको छैन।
गाह्रो छ, तर उहाँहरूले मात्रै हेरेर त साथ नलाग्ला नि त होइन र?
गाह्रो
पढ्न त जे भने पढ्न पाइरहनु भएको रहेछ।
हो।
अब आफैले गरेर पनि हुन त तपाईँ त सानै हुन्छ, बुवा मम्मीले केही न केही गरेर पनि त खानु त पर्ला होइन र?
हजुर,
हुन्छ, ठिक छ। यो शेर्पा सङ्घले के गरिरहेछ भनेर चाहिँ हामी बुवा मम्मीसँग पनि बुझ्छौँ तपाईँलाई राखेर होइन? अनि शेर्पा सङ्घको अध्यक्षलाई पनि फोन गर्छौँ। अब चाहिँ हामी छुट्टिन्छौँ है त, पछि पनि भेटौँला है।
हस्, धन्यवाद।
ल।